हाम्रो यस हुम्ला जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र बाजुरा जिल्लाका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई म लगायत हामी सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला कार्य समिति हुम्लाको तर्फबाट सबैलाई नमस्कार छ। हामीले अहिले भएको जुन सीमा विवादको लागि भएको एउटा हाम्रो द्वन्द्व छ अर्थात् त्यसमा हाम्रो चाहिँ एउटा विषय उठान भएको छ, त्यसलाई लगेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला कार्य समिति हुम्लाले चाहिँ प्रेस विज्ञप्ति हामीले निकालेका छौँ। हुम्ला र बाजुरा जिल्ला बीच हाल देखिएको सीमा सम्बन्धी विवादप्रति राष्ट्रिय स्वतन्त्र पार्टी हुम्लाको गम्भीर ध्यान आकर्षण भएको छ। ऐतिहासिक रूपमा सामाजिक सद्भाव, आपसी सहकार्य र सह अस्तित्व कायम रहँदै आएको यस क्षेत्रमा पछिल्ला घटनाक्रमले स्थानीय नागरिकमा अन्यल र चिन्ता उत्पन्न गरेको छ। सीमा जस्तो संवेदनशील विषय तथ्य प्रमाण, सरकारी अभिलेख तथा आपसी समन्वयका आधारमा समाधान हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। कुनै पनि विषय संवाद र कानुनी प्रक्रियाभन्दा बाहिर गएर समाधान हुनु नसक्ने भएकोले सम्बन्धित निकायले यस विषयलाई उच्च प्राथमिकता साथ निष्पक्ष ढङ्गले अध्ययन तथा समाधान गर्न आवश्यक देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी हुम्ला सम्पूर्ण स्थानीयवासीमा संयमता कायम राख्न, सामाजिक सद्भाव जोगाउन तथा अफवाहवाद र उत्तेजनात्मक गतिविधिबाट टाढा रहन आग्रह गर्दछ। हुम्लाको भूगोल, स्थानीय जनजीवन, परम्परागत उपयोग तथा प्रशासनिक वास्तविकलाई ध्यानमा राखी स्थायी र न्यायपूर्ण निकास निकाल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यस विषयलाई थप जटिल बन्न नदिन सङ्घीय सरकार, गृह मन्त्रालय, नापी विभाग तथा सम्बन्धित प्रशासनिक निकायले तत्काल समन्वयात्मक पहल गरी स्पष्ट निर्णय सार्वजनिक गर्न आवश्यक रहेको हामी जोरदार रूपमा माग गर्दछौँ। स्थानीय नागरिकको सुरक्षाको सम्मान, अधिकार र सामाजिक एकता कायम राख्नु सबै पक्षको साझा जिम्मेवारी हो भन्ने कुरामा रास्वपा हुम्ला प्रतिबद्ध रहेको जानकारी गराइन्छ।